पाथीभरा देवीको महिमा र मिथक। ताप्लेजुङको उच्च हिमाली भेगमा समुद्र सतहबाट 3794 मिटर उचाइमा अवस्थित छ आस्थाले भरिएको शिखर माँ पाथीभरा देवी। बाटो कठिन छ, हावा चिसो छ, तर श्रद्धा त्यसभन्दा बलियो छ। त्यसैले होला आज पाथीभरा नेपालकै लोकप्रिय शक्तिपीठमध्ये एक बनेको छ। 2 दशक अघिसम्म यहाँ आज देखिने जस्तो देवीको मूर्ति थिएन। देवीको थानमा भक्तजनले चढाएका सुन, चाँदी, गरगहना र नगद यत्रतत्र छरिएका हुन्थे। तर जनविश्वास थियो, देवीलाई चढाइएको वस्तु कसैले छोयो भने अनिष्ट हुन्छ। त्यसैले कसैले ती सामग्री छुने साहस गर्दैनथे। त्यतिबेला यहाँ कुनै पुजारी पनि थिएन। पछि जिल्लावासीको पहलमा भेटी सङ्कलन गरियो, मन्दिर निर्माण भयो, वासस्थान बनी र पुजारीको व्यवस्था गरियो। अब सुनौ पाथीभरा देवी स्थापनाको कथा। किंवदन्ती अनुसार एक समय एक भेडा गोठालो यसै डाँडामा सयौं भेडा चराउँथे। एक साँझ उनका सबै भेडा फर्किएनन्। खोजे खोजे कतै भेटिएनन्। थकित र दुखी उनी राति सुते। त्यही रात देवी स्वप्नमा प्रकट भइन्। यही स्थानमा मेरो थान स्थापना गर, सबै भेडा फर्किनेछन्, तिम्रो जीवन सुखमय हुनेछ। भोलिपल्ट शुद्ध मनले पूजा, आराधना र बलि दिएर देवीको थान स्थापना गरियो। केही समयमै हराएका सबै भेडा फर्किए। यो घटना गाउँभर फैलियो र त्यसै दिनदेखि पाथीभरामा पूजा, भाकल र आराधनाको परम्परा सुरु भयो। आज पनि विश्वास छ, सन्तान प्राप्ति, रोग निको, जीवनका बाधा हटाउन माँ पाथीभरा साक्षात शक्ति हुन्। पाथीभरा नाम पनि यहाँको भू आकृतिबाटै आएको हो। धान नाप्ने पाथी जसरी भरिएको देखिन्छ, त्यस्तै आकारको डाँडामा देवीको थान भएकाले यो स्थान पाथीभरा कहलियो। आज पाथीभरा नेपाल मात्र होइन, भारत, भुटान, बर्मा र विश्वभरका भक्तको आस्थाको केन्द्र बनेको छ। यहाँ आस्था छ, इतिहास छ, प्रकृतिको अनुपम सौन्दर्य छ। माँ पाथीभरा देवी विश्वास गर्ने सबैको कल्याण गरून्। आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया राख्न नभुल्नुहोला। जय माँ पाथीभरा देवी। नमस्कार।